विचार विज्ञान। यस विचार विज्ञान पुस्तकलाई ब्रह्मज्ञानी परमपूज्य श्री 108 खप्तड बाबाद्वारा लेखिएको हो। हामी यस पुस्तकलाई वाचन गरेर सुनाउन गइरहेका छौँ। विचार के हो? विचारमाथि विचार गर्नुभन्दा पहिले त यी प्रश्न नै उत्पन्न हुन्छन्। विचार के हो, कहाँबाट उत्पन्न हुन्छ तथा विचारहरूको के प्रभाव पर्दछ, विचारहरूमा कति शक्ति छ, विचारको स्वरूप के हो, के रङ्ग हो, विचारहरूलाई बदल्ने उपाय के हो र त्यसबाट के लाभ हुन्छ। वस्तुतः विचारहरूको विशेष रूप हुन्छ र रङ पनि। यसै प्रकारले तिनमा जीवन शक्ति पनि हुन्छ। विचार तत्त्व अदृश्य छ र चर्म चक्षुद्वारा त्यो देख्न सकिँदैन। तापनि विचारहरूको उत्पत्ति परमाणुमय हुन्छ र ती परमाणु यति सूक्ष्म हुन्छन् कि तिनीहरूभन्दा सूक्ष्म र वेगवान अन्य वस्तु संसारमा कुनै छैनन्। जुन वस्तु जति सूक्ष्म हुन्छ त्यसको बल पनि उति नै बढी हुन्छ। सबभन्दा सूक्ष्म हुनुको कारणले बिजुली आदि सब वस्तुहरूभन्दा पनि विचारको नै बल बढी मानिएको छ। जड वस्तुभन्दा चेतना र सूक्ष्म वस्तुमा सदैव नै अधिक बल हुन्छ। जस्तो ढुङ्गाभन्दा माटो सूक्ष्म र माटोमा ढुङ्गाभन्दा पनि अधिक बल छ। ढुङ्गाभन्दा माटोमा जडता कम छ, त्यसैले ढुङ्गाको अपेक्षा माटोमा जीवनशक्ति धेरै छ। माटोभन्दा पानी अधिक सूक्ष्म छ, पातलो छ, त्यसैले त्योभन्दा पानी ज्यादा उपयोगी र बलवान छ। पानीभन्दा बाफ सूक्ष्म छ र बाफभन्दा वायु सूक्ष्म छ, बलवान छ। वायुभन्दा आकाश अर्थात् शब्द सूक्ष्म छ र शब्दको गतिभन्दा प्रकाशको बल धेरै छ। प्रकाशको भन्दा बिजुलीको बल बढी र सूक्ष्म छ, तर बिजुलीभन्दा पनि विचारहरूको बल अति सूक्ष्म छ। यद्यपि विचारभन्दा पनि सूक्ष्मतर वस्तुहरू जगतमा छन्, तर तिनको ज्ञान हामीहरूलाई भएको छैन। यसैले जगतका सबै वस्तुहरूभन्दा विचार र बुद्धि अति सूक्ष्म र बलवान भएको वर्णन उपनिषदहरूमा गरिएको छ। इन्द्रियहरूभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा महतत्व पर छ र महतत्वभन्दा अव्यक्त नाम प्रकृति पर छ, प्रकृतिभन्दा पुरुष पर छ। यसरी एकभन्दा अर्को बढी सूक्ष्म र बलवान छ। एक अमेरिकी विद्वानले लेखेका छन् कि प्रकाशको गति एक सेकेन्डमा 1,86,000 माइल भएझैँ विचारको गति प्रवाह 40,000 निलदेखि 70,000 निल माइलसम्म हुन्छ। विचार शक्तिका लहरहरूलाई दिनमा सूर्यका किरणहरूले खण्ड खण्ड गरिदिन्छन्, जसबाट तिनको गतिमा केही अवरोध रोकावट हुन जान्छ। रातिको समयमा वा अन्धकारमा विचार शक्तिको वेग तीव्र हुन जान्छ र यस वेगलाई कोही रोक्न पनि सक्दैन। पाश्चात्य देशहरूमा यस विद्याको दिनदिनै उन्नति भइरहेछ र यसको सहायताले ठुला ठुला डाक्टर अनेक कठिन रोगहरूको उपचार पनि गरिरहेछन्। ठुलो हर्षको कुरा यो छ कि हाम्रा ऋषिमुनिहरूको विद्याको उत्थान पश्चिमी मानिसहरूद्वारा बडो तीव्रताका साथ भइरहेछ। अत हामीहरूले पनि घोर निन्द्राबाट बिउजेर आफ्ना पूर्वजहरूद्वारा सम्पादित विद्यालाई पुनः विकसित गर्नुपर्दछ, जसबाट हाम्रो सर्वाङ्गीण उन्नति हुन सकोस्। विचार बिजुली भन्दा पनि अधिक वेगवान छ। बिजुली एक सेकेन्डमा 7 पटक पृथ्वीको परिक्रमा गर्न सक्छ, तर विचारहरूको गति त्योभन्दा पनि तीव्र छ, किनकि विचारहरूका परमाणु बिजुलीभन्दा पनि अति सूक्ष्म र बलवान हुन्छन्। बिजुली आदि तत्त्वहरूभन्दा विचारको शक्ति अधिक चैतन्य तथा विशेष गति भएको छ। त्यसैले विचारहरूलाई आफ्नो नजिकै खिच्न तथा टाढा पठाउनमा ज्यादा श्रम पर्दैन। विचारहरू के वस्तु हो भनी बुझ्नका लागि कम्पनको प्रक्रियालाई बुझ्नु पर्दछ। प्रत्येक वस्तुका चार अवस्थाहरू हुन्छन्: दृढ, तरल, बाष्पमय र तेजोमय। दृढ वस्तुमा कम्पनको गति मन्द तथा तरल र बाष्पमयमा तीव्र र तीव्रतर हुन्छ। यसैलाई सृष्टिक्रम भन्दछन्। चतुर्थ अवस्था प्रकाशमय छ।
कम्पनको साधारण प्रभावबाट शब्द उत्पन्न हुन्छ अनि कम्पनहरूको तीव्र प्रभाव विभिन्न रंगहरूको रूप धारण गर्दछ र कम्पनहरूका भेदबाट रंग प्रकाशमा पल्टन्छ। यी चार अवस्थाहरू बाहेक अरू पनि स्थूल र सूक्ष्म अवस्थाहरू छन् जसलाई देख्ने शक्ति हाम्रा स्थूल इन्द्रियहरूमा छैन, तर विज्ञानले तिनको पत्ता लगाउन आरम्भ गरेको छ। कार्ल म्याक्सवेलले आफ्नो विद्युत चुम्बक सिद्धान्तमा भनेका छन् कि ताप, प्रकाश, विद्युत आदि जुन सबै शक्तिहरूको विकास हामी चारैतिर देख्दछौँ ती सबै विद्युत चुम्बक तरङ्गहरू इलेक्ट्रोम्याग्नेटिक वेभ्स हुन्। तरङ्गाकारमा नै यी एक स्थानबाट दोस्रो स्थानमा जान्छन्। यी तरङ्गहरू कसमा चल्दछन् वा कसका तरङ्गहरू हुन्, यस प्रश्नको उत्तर दिनका लागि वैज्ञानिकहरूले इथर आकाश तत्त्व नामक एक काल्पनिक पदार्थको अस्तित्व स्वीकार गरेर सबै पार्थिव शक्तिहरूलाई आकाश तत्त्वकै तरङ्ग मानिलिएका छन्। इथरका शक्तिहरूको लम्बाइको अनुसार नै विभिन्न शक्तिहरू हुन्। जसको लम्बाइ अधिक छ ती तापका तरङ्गहरू हुन्। त्यसभन्दा छोटो प्रकाश र त्यसभन्दा पनि छोटो अतिवैजनी रश्मिहरू हुन्। जुन यी अतिवैजनी रश्मिहरूभन्दा पनि छोटा छन् ती नै रञ्जन रश्मि एक्सरेज हुन्। जुन अरू पनि साना छन् ती गामा रश्मि गामा रेज हुन् र जुन सबैभन्दा साना छन् तिनको नाम ह्यान्ड रश्मि कस्मिक रेज हो। यी ब्रह्माण्ड रश्मिहरू विश्वमा सर्वत्र विद्यमान छन्। जहाँ सूर्यको प्रकाश पुग्न सक्दैन त्यहाँ पनि यी रश्मिहरूको अस्तित्व छ। जड म्याटर परमाणुहरूको भाँति शक्तिको पनि सूक्ष्म गुच्छा हुन्छन्। जर्मन वैज्ञानिक मार्क्स पाकले गुच्छाहरूको नाम क्वान्टम वा युनिट दिएका छन्। युनिट नै शक्तिको सबैभन्दा साना र क्षुद्रतम अंश अथवा परमाणु हुन्। यिनको आकृति शक्तिका तरङ्गहरूको लम्बाइमाथि निर्भर गर्दछ। लम्बाइ बढी हुनाले युनिटहरूको आकार अथवा शक्तिको परिमाण कम हुन्छ र तरङ्गहरू जति साना हुन्छन् तिनको युनिटको शक्तिको परिमाण उति नै बढी हुन्छ। जड म्याटर र शक्ति इनर्जी दुवैका नै परमाणु र क्षुद्रतम अंश हुन्छन् र यी एक अर्कासँग मिल्न वा भिन्न रहन सक्छन्। शक्तिको स्वरूप तरङ्ग भएर पनि जड म्याटरका साथ सम्बन्ध स्थापनाको समय त्यो गुच्छाकार बन्डलेस बनेर यातायात गर्दछ। यी गुच्छाहरूको नाम नै क्वान्टम्स हो। जब हाम्रा विचार बाहिरतिर जान्छन् तब ती खाली हावामा उड्दैनन्। ती हाम्रो दशालाई स्थिर र परिवर्तित गर्ने एवं धनवान वा दरिद्र बनाउनमा, हाम्रा कार्यहरूलाई सिद्ध वा नाश गर्नमा मुख्य कारण हुन्छन्। यदि हामीले आफ्ना विचारहरूलाई उचित मार्गमा चलाउन जान्यौँ र चलाउन सक्यौँ भने समस्त दुःखहरूबाट छुटकारा पाई हामी परमानन्दमय जीवन व्यतीत गर्न सक्दछौँ। हाम्रो मनमा आउने प्रत्येक विचार बाण सरह हुन्छन्। आफूमा भएको शक्ति र तीव्रता अनुसार अरूको हृदयमा गएर त्यसले असर पार्छ र फर्केर हामीमाथि आफ्नो राम्रो नराम्रो प्रभाव पार्छ। त्यसैले आफ्नो मनमा उत्तम विचारहरूलाई स्थान देऊ, किनकि ती विचार शीघ्र नै तिम्रा बाह्य जीवनको उत्तम अवस्थाका रूपमा प्रकट हुनेछन्। आफ्नो आत्मिक शक्तिलाई आफ्नो वशमा राख। यसो गर्नाले तिमी आफ्नो बाह्य जीवनलाई जस्तो चाह्यौ उस्तै बनाउन सक्नेछौ। जिज्ञासु र विषयीमा यही अन्तर छ कि एउटा आफ्ना इन्द्रियलाई वशमा राख्दछ र दोस्रो इन्द्रियहरूका वशमा हुन्छ। जो आफ्नो मनलाई उपयोगी, बलवान र प्रसन्न चित्त राख्न चाहन्छ त्यसले अनिष्टकारक, घृणित र अपवित्र विचारहरूलाई कहिले मनमा आउन नदेओस्। यदि तिम्रो क्रोध, मोह, लोभ, ईर्ष्या वा अन्य यस्तै नै वासनाहरूका अधीन रहेर उत्तम अवस्थाको इच्छा गर्दछौ भने यो असम्भव छ। तिमीले नीच विचार गरेर पनि तिम्रो स्वास्थ्य ठिक रहोस् भन्ने कदापि हुन सक्दैन। योगीहरूको सिद्धान्त छ कि विचार पनि एउटा परम बलवत् शक्ति हो र विचारहरूद्वारा जे चाह्यो त्यही हुन सक्छ। विचार र भाव नै सब अङ्गहरूलाई पुष्ट बनाएर राख्न सक्छन्। यदि एउटा बाहुको व्यायाम बिनाको विचारको र दोस्रो बाहुको व्यायाम गर्दा मेरो बाहुलीको बल खुबै बढिरहेछ भन्ने विचारका साथ गरियो भने 15 दिनपछि दुवै बाहुलीको बल शक्ति मापक यन्त्रले नाप्दा विचारपूर्वक व्यायाम गरिएको बाहुको बल अधिक पाइनेछ। त्यसैले शक्तिको विचार गर्नाले शक्ति बढ्दछ, यो निश्चित रूपले सिद्ध छ। परमात्माले मानिसलाई विचार बल नामक एउटा अद्भुत वस्तु दिएको छ। सैकडौं मानिसहरूले यस बलद्वारा कठिनभन्दा कठिन कार्य गरिसकेका छन्। विचारको दृढता नै मनुष्यलाई ईश्वर बनाउन समर्थन सक्छ, तर त्यो विचार साँचो र दृढ हुनुपर्छ। विचारहरूको प्रभाव र महत्त्व यति विधि छ भने तिनलाई बलवान र दृढ बनाउने चेष्टा अवश्य गर्नुपर्छ। विचार एकपछि दोस्रो, दोस्रोपछि तेस्रो यस प्रकारले उठ्ने गर्दछन्। तिनमध्ये कुनै त लय हुन जान्छन्, तर जो दृढ हुन्छन् ती सफलता प्राप्त नगरुन्जेल लय हुँदैनन्। यसै प्रकार केही दृढ विचार नराम्रा पनि हुन्छन्। चोर जब चोरी गर्दछ तब त्यो निन्दित कार्य पनि उसका विचारको नै फल हो। व्यभिचारी र घातकहरूका विचारहरू पनि दृढता हुन्छ, तर त्यसलाई विचारको संज्ञा दिइँदैन। स्वार्थहीन विचारहरूलाई सत्यमय वा उत्तम विचार भन्नु अनुचित नहोला। दृढ विचार ती हुन् जो मन, वाणी र कर्मका साथै सात्विकता, निस्वार्थपन तथा सत्यले पनि युक्त हुन्छन्। यस्ता विचारलाई नै शास्त्रहरूमा विचार संज्ञा दिएको छ। अन्य स्वार्थी तथा निन्दा तामसी विचारहरूको निन्द विचार संज्ञा छ। यसैले उत्तम सात्विक विचार नै कल्याणकारी छन्। नराम्रा विचारहरूको कारण मानसिक निर्बलता हो। त्यसैले दृढ शुद्ध विचारका लागि मन शुद्ध र दृढ हुन अत्यन्त आवश्यक छ। विचार कुनै अदृश्य वस्तु होइन, बरु एक वास्तविक तत्त्व हो। जब हामी आफ्ना विचारहरूलाई कार्य रूपमा परिणत गर्दछौँ तब एउटा शक्तिलाई कार्यमा लगाउँदछौँ। विचारको बललाई कसैले निरोध गर्न सक्दैन। विचार सब शस्त्रहरूभन्दा ठुलो छ, जसलाई परमात्माले मानिसका हातमा दिइराखेको छ। तैपनि हामी सदा नराम्रा विचारहरूका फन्दामा अल्झी पराधीनताको गीत गाउँदछौँ। यसले सदा राम्रा विचारहरूलाई मनमा ल्याउने अभ्यास गर्नुपर्दछ। यसबाट नराम्रा विचार आफसे आफ नष्ट हुन्छन्, किनकि राम्रा विचार अविनाशी हुन्छन्। नराम्रा विचार अन्धकारका समान हुन्। हामीले प्रकाशलाई उपस्थित गर्यौँ भने अन्धकार स्वयं भाग्नेछ। तिमीले आफ्नो शरीरमाथि आफ्ना विचारहरूको प्रभावबारे कहिले विचार गरेनौ। आफ्ना राम्रा नराम्रा विचारहरूलाई आफ्नो मनमा अबाध घुस्न दिएका छौ। यसैले ती आफ्ना इच्छा अनुसार तिम्रो शरीरमा प्रवेश गरी फेरि बाहिर निस्किने गर्दछन् र तिम्रा मस्तिष्कमा राम्रा वा नराम्रा चिन्ह छोडी जान्छन्। तर यस कुरामाथि तिमीले कहिले किञ्चित ध्यानसम्म पनि दिएका छैनौ। अब यो कुरा राम्रोसँग निश्चय गरिहाल कि तिम्रा विचार पदार्थ रूपमा परिणत हुन जान्छन् र तिम्रो बाहिरी रूप तिम्रा विचारहरूको तुल्य नै हुन्छ। एउटा योगीको भनाइ छ, जस्तो माथि उस्तै तल, जस्तो भित्र उस्तै बाहिर। तिम्रा आन्तरिक रूप तिम्रा विचार नै हुन् र बाहिरी रूप उनकै प्रतिबिम्ब हो। उचित विचारबाट नै उचित अनुभाव शक्ति बढ्दछ। त्यस उचित अनुभव शक्तिबाट हामी आफ्ना समग्र निर्बलताहरूलाई हटाउन सक्छौँ र निर्बलकारी बाहिरी प्रभावहरूको शक्तिबाट बाहिर हुन सक्छौँ, अप्रभावित हुन सक्छौँ। विचारहरू फ्याँक्नाले जति आघात पुग्दैछ, ढुङ्गा आदि फ्याँक्दा उति नै आघात पुग्दैन। त्यसैले कसैलाई विचारद्वारा आघात पुर्याउनु नीच कर्म हो। अत जब कसैसँग विचार विनिमय गर्छौँ तब दया, आरोग्य र आनन्दका नै विचार देऊ, किनकि मनुष्य जस्तो विचार गर्दछ त्यो स्वयं तत्काल त्यसै बन्दछ। जस्तो यदि कसैलाई मार्ने विचार गर्यो भने मार्ने क्रिया अघिबाट नै आफूभित्र उत्पन्न हुन्छ र यदि सुधार्ने विचार गर्यो भने सुधार्ने क्रिया पहिले आफ्नो मनमा हुन्छ र तत्क्षण हामी उस्तै नै बनिहाल्छौँ। यस विषयमा पछि सविस्तार वर्णन गरिनेछ। यदि तिमी आनन्द, आरोग्य, ऐश्वर्य प्राप्त गर्न चाहन्छौ भने विचारहरूलाई शुद्ध बनाउने अभ्यास गर। तिम्रा विचार जब उत्तम र उचित मार्गमा चल्न थाल्नेछन् तब तिम्रो तेज, बल, आरोग्य र ऐश्वर्य आफसे आफ बढ्न थाल्नेछ। त्यसबाट तिमीलाई अत्यन्त आनन्द र असीम शान्ति उत्पन्न हुनेछ र तिम्रो जन्म सफल हुन जानेछ। विचार भिन्न भिन्न प्रकृतिका हुन्छन्। हामी तिनलाई राम्रा नराम्रा दुई श्रेणीमा विभक्त गर्न सक्छौँ।
प्रथम कोटिमा विश्वास, प्रेम, धैर्य, आनन्द, आशा, दया, स्नेह, पवित्रता र साहसको गणना हुन्छ। यदि हामीमा यी गुण छन् र हामी तिनलाई काममा ल्याउँछौँ भने शरीरको विधानमा ती हामीलाई स्वस्थ र बलिष्ठ बनाउनमा सहायक हुने कुरा प्रतीत हुनेछ। दोस्रो कोटिमा घृणा, दुःख, विकलता, अधीरता, क्रोध, निष्ठुरता, अपरिपक्वता, कातरता र निराश आदि पर्दछन्। मनुष्यमा यी मध्ये एक वा दुई दुर्गुण मात्र पनि शारीरिक स्वास्थ्य नाश गर्न र असमयमा बुढ्याइ ल्याउनमा समर्थ हुन्छन्। क्रोधको प्रत्येक उत्थान आयुलाई घटाउने र रोग बढाउने हुन्छ। यसै प्रकारले धैर्य, प्रेमादिको प्रत्येक कार्यले आयु बढाउँछ र शरीरलाई स्वस्थ र बलिष्ठ बनाउँछ। आफ्नो रोगीलाई प्रसन्नताको भावना वशीभूत गराउने आवश्यकता प्रत्येक चिकित्सकलाई अनुभव हुन्छ, किनकि रोगीले एकपटक स्वस्थ हुने आशा छोड्यो कि फेरि निको हुन कठिन हुन जान्छ। यस्तै नै सब औषधिहरूमा स्वास्थ्यको आशा नै बलवान औषधि हो। प्रेम केवल मानसिक शान्तिको मात्र होइन, शारीरिक रोगको पनि असल वैद्य हो। विश्वास, धैर्य र आनन्दको विषयमा पनि यही भन्न सकिन्छ। सबै वैद्यक ग्रन्थहरूमा स्वास्थ्यको एक साधारण स्वीकृतिको शतांशभन्दा पनि अधिक बलशाली कुनै औषधि छैन। अन्जानमा स्वीकार गरेको कुरा पनि प्रभाव नपरी रहँदैन, तर एक ज्ञानवान पुरुषद्वारा जानेर गरेको कुरा प्रतिज्ञाको नामले अटल हुन जान्छ। विचारका तरङ्ग अबाध र असीम हुन्छन्। जबसम्म कुनै मुख्य विचार दृढ रूपमा टिकाई त्यसका कम्पनले अरू कम्पनहरूलाई दबाइन्न, त्यस बेलासम्म मानिस बिना बहनाको डुङ्गा सदृश्य यताउति बगिरहन्छ र कुनै पनि कार्य गर्न योग्य हुँदैन। त्यसैले एउटा कार्यलाई समाप्त गरेर नै अर्को आरम्भ गर्नुपर्दछ। यसबाट कार्यसिद्धिको साथसाथै काम पनि धेरै हुन्छ। यदि बीचमा कुनै अन्य विचार उठ्यो भने त्यसलाई दृढतापूर्वक मनबाट निकालिदिनु पर्दछ। सबैभन्दा राम्रो रीति यो हो कि त्यस विचारलाई बिर्सेर त्यसको स्थानमा कुनै अन्य विचार गरियोस्। यसबाट नराम्रा विचार स्वयं नष्ट हुन जानेछन्। त्यसैले सधैँ प्रयत्न गर्नु पर्छ कि तिमी विचारको वशमा नपर, तर विचार तिम्रा वशमा हुन्। प्रिय मित्रहरू, अब तिमीहरू आफ्नो मनबाट असन्तोष र निराशका भावनाहरूलाई निकालिदेऊ र मुखमण्डलमा मृदु हास्यका भावहरूलाई धारण गर। सदा प्रसन्नचित्त रहने गर। प्रेम र सहानुभूतिका भाव मनमा धारण गर। सदैव सोझो हिँड्ने र सोझो बस्ने अभ्यास गर, जसले तिम्रो छाती बाहिरतिर निक्लिरहोस् र फोक्सोलाई पूर्णतया वायु लिन सकोस्। फेरि त संसारमा कोही हुने छैन जसले तिमीलाई होच्याउन सकोस्। यस कुरालाई दृढता साथ धारण गर।